त्यसै गरी परमेश्वरको आत्माबाट जन्मिनुभएका आत्मिक सन्तानहरूमा पनि म एकदमै उच्च सम्मान नम्र नमस्कार परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। त मेरो पनि घाँटीको समस्या छ र मैले पनि औषधि गरेको छैन। जो गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भनी म एक वर्ष भइसकेको छ र म यतिकै मेरो अलिक घाँटी सुके सुके भइराखेको छ। त मलाई ग्रहण गरिदिनु हुने म एक मुष्टमा सम्मान गर्न जाँदैछु, किनभने समय छोटो छ। हाम्रो अगुवाबाट पनि अगुवाको मुख भएर परमेश्वरको वचन खान भनी म उति टाढाबाट बुटोलदेखि आएको छु र मलाई ग्रहण गरिदिनु हुने हाम्रो अगुवा रेणु म्याम र उहाँले नै हामीलाई हाम्रो शाखामा बिउ रोपिदिनु भयो र मलाई सुसमाचार सुनाउनु भयो सीता शिरीष म्याम। र आज हामीलाई परमेश्वरको महिमा गर्न राज्य दिने पनि उहाँ नै हुनुहुन्छ र हाम्रो शाखाका सअगुवा लिडर जनहरूमा पनि म एक मुष्टमा टाढैबाट भए पनि उच्च सम्मान नम्र नमस्कार परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। त म मेरो गवाईहरू त हजुरहरूले पुराना गवाईहरू सुन्नु भएको छ, हुन त नयाँ पुरानो कहिल्यै पनि हुन्न गवाई, परमेश्वरले दिनुभएका गवाई। र त्यसै गरी म पनि एकदमै दलदलमा थिएँ, परमेश्वरले मलाई चुन्नुभयो, म परमेश्वरको सन्तान हुने लायकको रहेछु। आज मलाई परमेश्वरले चुन्नुभयो र एकदमै दलदलबाट उद्धार गर्नुभयो। आज हजुर माझमा यसरी म यसरी माइक्रोफोन समातेर बोल्न सक्ने शक्ति कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। म यसमा पनि परमेश्वर पितालाई फेरि पनि करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाममा। त हाम्रो शाखामा एकदमै ठुला ठुला गवाईहरू छ। अहिले मैले भर्खरै तत्कालैको गवाई भन्न गइरहेको छु। र हाम्रो यो लकडाउन पछाडि हामी महिमामा जुट्न थाल्यौँ। अनि एकजना हाम्रो नरबहादुर सर अहिले नयाँ लिडर हुनुहुन्छ, उहाँको घर परिवारहरू पहिला ईश्वरको सन्तान हुनुभयो। त्यसपछि उहाँहरू एकदमै के भयो, अब दुष्टले हो या कसैको कुरा सुन्नुभयो, एकदमै गलत बाटोतिर फर्किनुभयो, फेरि पनि संसारिकतिर फर्किनुभयो। अनि त्यस पछाडि उहाँहरूलाई धेरै हालत आयो, धेरै हालत आयो, बुहारीलाई, नाति नतिनालाई, आफैलाई एकदमै हालत आयो। तापनि उहाँ एकदमै संसारिकतिर दौडेको दौडे दौडेको दौडे, एकदमै धेरै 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 पैसाको खोला लायो दुष्ट शैतानले। अनि त्यसपछि के गर्नुभयो उहाँ, होइन म फेरि पनि परमेश्वरको महिमामै जानुपर्छ, म त्यहाँ जानै पर्छ, आखिर म त्यहाँ नगई उद्धार हुन्न भनेर उहाँले यसरी मन बनाउनु भयो। र फेरि पनि परमेश्वरले आफ्नो शरणमा ल्याउनु भयो। हराएको भेडालाई खोजी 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 परमेश्वरले आफ्नो काखमा गोदमा ल्याउनु भयो। त त्यसै गर्दै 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 उहाँहरू उद्धार हुनुभयो। अनि बुहारीलाई, उहाँको बुहारीको एकदमै पाठेघरमा कति पर्सेन्ट क्यान्सरले छोइसकेको र त्यो पाठेघर फाल्नुपर्छ भनेर डक्टरले भनिसक्नु भएको रहेछ। अनि उहाँ पनि बुहारी पनि जानुभयो, ससुराले एकदमै जानुपर्छ, हामी त्यहाँ परमेश्वरको महिमामा जानुपर्छ। कस्ता कस्ता किडनी फेल भएका त निको हुनुभएको छ र कति ठुला ठुला अपरेसन त परमेश्वरले गरिदिनु भएको छ, हामी त्यहीँ जानुपर्छ भनेर फेरि पनि ससुराले भन्नुभयो। अनि बुहारी आउनुभयो, जुट्दै गर्नुभयो। अनि यो लकडाउनमा मेरै घरमा जुट्थ्यौँ र उहाँको अपरेसन गर्न भनी शनिबारको दिन पारेको रहेछ। डक्टरले बोलाएको, ल तपाईँको अपरेसन गर्ने भनेर डेट दिएको। अनि अपरेसनको लागि डेट दिनुभयो डक्टरले। अनि के भयो त, उहाँको श्रीमानलाई लगेर जानु थियो अपरेसन गर्न, त उहाँको ढाड दुख्यो त्यो दिनमा। त्यो ढाड दुखेपछि श्रीमानले म जान्न, म जान सक्दिनँ, तिमी जाऊ, अपरेसन गर, पाठेघर फाल भनेर यसरी भन्नुभएको रहेछ उहाँको श्रीमानले। अनि मेरो घरमा आउनुभयो। मैले बुधबार अन्य भाषा गराउँथेँ, त मैले होइन परमेश्वरले हो बनाउने, त मलाई माध्यम बनाएर र के भन्यो भने वचन, शिक्षा वचन भयो, गवाई भयो, होइन आज अपरेसन गर्न जान भन्ने तपाईँ त आज अन्य भाषा पनि गर्न पर्यो यो शनिबारको दिन भनेर यसरी मेरो मुख भएर परमेश्वर स्वयं बोल्नुभयो। अनि त्यस पछाडि उहाँलाई उहाँ बस्न सक्नुहुन्न थियो। त्यो जब संसारीतिर फर्केपछि उहाँको एकदमै कुष्ठले लडायो, उहाँको यो खुट्टा एकदमै भाँचियो, रड राख्ने भयो र त्यो खुट्टाले पनि उहाँ बस्न सक्नुहुन्थेन, भुइँमा कुर्सीमा बस्नुभयो। अनि मैले के भने भने आज परमेश्वरको कार्य हो, परमेश्वरको महिमा हो र तपाईँ भुइँमै बस्नुपर्छ भनेर मेरो मुखबाट यसरी परमेश्वर बोल्नुभयो र उहाँ अन्य भाषा गर्ने बेलामा भुइँमै बस्नुभयो। त भुइँमा बस्न नसक्ने मान्छे एकदमै भुइँमा बस्नुभयो। अनि त्यस पछाडि अन्य भाषा गऱ्यौँ। अन्य भाषा गरिसकेपछि एकदमै उहाँलाई बमिट भयो, बमिट भयो, एकदमै बमिट भयो। मैले एउटा कपडा थापिदिएँ, यही बमिट गर्नु भने। उहाँ हिँड्न नसक्ने, त्यसरी जिउको उठ्न नसक्ने, एकदमै चुरुक्क उठेर उहाँ बेसिनमा बमिट गर्न जानुभयो। बमिट गर्नुभयो अनि थोरै पानी बमिट गर्नुभयो। अनि त्यसपछि लास्टमा अन्तिमको विश्राम प्रार्थनापछि चङ्गाइ गरे। परमेश्वर हजुर जान्नुहुन्छ आज उसलाई कति पर्सेन्ट क्यान्सर लागेको पाठेघर आज चिरफार हारफार हजुरले गरिसक्नुभयो र आगामी दिनमा हस्पिटल जान नपरोस्, जे गर्न पर्ने पिता तपाईँले गरिसक्नुभयो भने। अनि उहाँलाई त्यो म्याडमलाई पनि तपाईँको अपरेसन भइसक्यो, तपाईँ नडराउनुहोस्, फेरि हस्पिटल जानुहोस् त, तपाईँको केही पनि छैन भनेर यसरी उहाँलाई सम्झाएँ। अनि उहाँ घर जानुभयो, एकदमै मेरो शरीर हल्का भयो भन्नुभयो। अनि त्यसपछि हस्पिटल जानुभयो। हस्पिटल गएपछि त के भन्नुभयो भने तपाईँको पाठेघर फाल्न पर्दैन, अपरेसन गर्न पर्दैन। यसरी संसारमा डक्टर हुनुहुन्छ, तर भन्छन् मान्छेले यो सच्चाइ के हो, कति ठुला ठुला डक्टरलाई पनि च्यानल दिने हुन्छ, त्यहाँ गएर हुन्छ भनेर यसरी त भन्नुभएको छ, तर च्यानलै दिने काम गर्नुभएको छ परमेश्वरले। हेर्नुहोस् त, यसमा पनि परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि मलाई उहाँले फोन गर्नुभयो हस्पिटलबाट, म त एकदमै खुसी छु, हजुरलाई म फोन गरेको अनि के भयो भनेको, मेरो अपरेसन गर्नै पर्दैन, मेरो 3-4 लाख रुपियाँ खर्चै भएन भनेर यसरी भन्नुभयो। हे ईश्वर, कति महान हुनुहुन्छ हजुर, हजुरले यस्तो भला चङ्गा गराइसक्नुभयो भने मैले। अनि फेरि आउनुभयो, आए पछाडि फेरि जानुभयो, पछि कति दिनको बोलाएको थियो, थोरै मात्र समस्या छ भनेर डक्टरले, अनि फेरि जानुभयो। अनि गएको त डक्टरले होइन तपाईँलाई अपरेसन गर्न पर्ने, यो पाठेघरको समस्या, तपाईँको क्यान्सर देखाएको, कहाँ गयो, यो के चमत्कार हो तपाईँलाई भनेर फेरि डक्टरले भन्नुभएछ उहाँलाई। अनि उहाँले फोन गर्नुभयो, म त एकदमै खुसीले रुम कि हाँसम रुम कि हाँसम भएको छु, म त यहीँ हस्पिटलभित्रैबाट फोन गरेको छु, हजुरलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भनेर यसरी भन्नुभयो। मलाई धन्यवाद होइन, मद्वारा परमेश्वरले गर्नुभएको हो। मेरो शब्दलाई, मेरो ओठलाई मलाई माध्यम बनाएर, मेरो स्वरलाई, शब्दलाई इस्तेमाल गरेर मेरो आत्मा भएर परमेश्वरले गर्नुभएको कार्य हमेसा परमेश्वरलाई धन्यवाद दिनु, मान्छेमा भर नपर्नु भनेर मैले उहाँलाई यसरी सम्झाएँ। हेर्नुहोस् त, आज त्यो घरमा यति भला चङ्गा छ, यति भला चङ्गा छ, हरेक कुराको शान्ति मिलेको छ, हरेक कुराको शान्ति मिलेको छ। र यसमा पनि पितालाई फेरि पनि करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
र एकदमै ठुल्ठुलो गवाई छ, एकदमै 5 लाख लाग्छ तपाईँको किडनी ड्यामेज छ, 15% छ, 14% छ, पत्थरी छ भनेर डक्टरले उहाँलाई आधा कल्चे बिमारी गराएर यहाँ पुवाल पारेर पाइप घुसाइदिएर हामी सक्दिनौँ अहिले भनेर घरमा पठाइदिनु भएको थियो डक्टरले। परमेश्वरको महिमामा आउनुभयो। हेर्नुहोस् त, 5 लाख लाग्नेमा 3,000ले अपरेसन पनि भयो, उहाँको किडनी पनि एकदमै ठिक ठाउँमा आयो, भला चङ्गा हुनुभयो र डक्टर पनि एकदमै अचम्म पर्नुभयो। यस्ता यस्ता कार्य गर्ने परमेश्वरलाई हामीले नमानेर हामी फेरि पनि दुष्ट शैतानको पछाडि लाग्छौँ र लाग्दैनौँ हामी। हेर्नुहोस् त, आज हाम्रो परमेश्वरले कस्तो कस्तो कार्य गरेर देखाउनु भएको छ। असम्भव, मानिसबाट असम्भव, कति कति पढेको डक्टरबाट असम्भव भएको कामलाई आज परमेश्वर अदृश्य हुनुहुन्छ। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कार्य गरेर प्रमाणित गरेर हामीलाई यसरी देखाइदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आखिरीमा जतिसुकै हुने नहुने एकअर्कालाई नराम्रो तुच्छ वचनहरू लगाएर नराम्रो ठानेर फर्किनेहरू पनि के गर्नुहुन्छ त, फेरि पनि खोज्दै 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 यही ठाउँमा आउनुहुन्छ भने हामी कहिल्यै पनि फर्केर जाने छैनौँ, कोही पनि फर्केर जाने छैनौँ। र जसुकैले जेसुकै भने पनि हामी आफ्नो लागि आएको, हामी कसैको लागि आएको होइन, हामीलाई कसैले लतारेर ल्याएको होइन, कसैले फकाएर ल्याएको होइन। म यसमा पनि परमेश्वर पितालाई करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म आज यही हजुरहरूमाझमा के भन्न चाहन्छु भने, आज यही थलामा उद्धार हुनुभयो, यही शाखामा उद्धार हुनुभयो र हाम्रा सबैका अग्रज अगुवाले हामीलाई एकदमै शिक्षा वचन दिनुभयो, सत्य बाटो वचनमा के अरे सत्य बाटोमा हिँड्न सिकाउनुभयो। आज हजुर आफै स्वयं आफै भर भएर भर परेर परमेश्वरमा भर परेर स्वयं आफै उद्धार हुन सिक्नुहोस् भनेर हामीलाई आज बाँच्ने आधार बाटो सिकाइदिनु भएको छ भने आज मान्छेहरूले के भनिरहनु भएको छ, हाम्रो सरले अगुवाले भन्नुहुन्छ मान्छेको जात छ नि भनेको। यति मलाई यति यति मनमा भिजेको छ त जति पनि जनहरू हुनुहुन्छ परमेश्वरको म एकदमै विश्वास छु भन्नेहरूले पनि आज हाम्रो यो अगुवाका नाम बेचेर खानुभएको छ, नाम बेचेर खानुभएको छ। हिजो उहाँकै मुख भएर उहाँकै हात भएर उद्धार भएका जनहरू आज उहाँहरूलाई नै नराम्रा नराम्रा कुराहरू भनेर यो हो त्यो हो भनेर नचाहिँदा नचाहिँदा लगाएर आज जहाँ मन लाग्यो त्यहाँ हिँड्नु भएको छ, जसले जता भन्नुहुन्छ त्यता हिँड्नु भएको छ। के यो ईश्वरको सन्तान हो? ईश्वरको सन्तानले कहिल्यै पनि त्यस्तो गर्दैन। सत्य वचन खाएको जनहरूले कहिल्यै पनि त्यस्तो गर्दैन। जहाँ जहाँ हाम्रा शाखा छन् त्यहाँ त्यहाँ बिथलिँदै हिँडेका छन्, बिथल्न हिँडेका छन्। घर घर म खोलिदिन्छु, यो त्यता यस्तो हो, हामीमा यस्तो हो भनेर नचाहिँदा नचाहिँदा लोभ लालचमा फसाउने, भरममा पार्ने भइरहेको छ। कहिल्यै पनि तपाईँहरू पनि भरममा नपर्नुहोला। म त धेरै भोगिसकेँ, धेरै भोगिसकेँ। हाम्रो शाखामा त अनेक किसिमका अनेक किसिमका समस्याहरू आए र अनेक किसिम भन्न आए। आज तिमीले यो होइन भन्ने, यो हो भन्ने, यो हो होइन गर्ने, यो हो गर्ने भनेर पटक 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 हाम्रो शाखामा यस्तो भन्न आइराख्नु भएको छ। तापनि म जुन दिन हाम्रो अगुवाको मुख भएर परमेश्वरको क्रियाशील वचन खाएँ त म एक्लै भए पनि म कतै जाने छैन, म फेरि त्यो गलत बाटोमा म हिँड्ने छैन, म संसारीतिर फर्किने छैन। मेरो आँखामा जब तक पानी रहन्छ, मेरो यो शरीरमा जब तक नसा नसा खुन रहन्छ, तबसम्म म यो शाखा पनि म छोड्ने छैन, परमेश्वरको महिमा गर्न पनि छोड्ने छैन भन्दै म एकदमै समय लामो लिन चाहन्न। परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यो हाम्रो शाखाको गवाई हजुरहरू जति पनि परमेश्वरको सन्तान हुनुहुन्छ।
हजुरहरूको जीवनमा, घर परिवारमा, हरेक कुरामा दबाई भइसक्छ।